विवाह गरेको 6 वर्षपछि पनि नातिनातिना नजन्माएको भन्दै भारतको उत्तराखण्डमा एक दम्पतिले आफ्नो एकमात्र छोरा र बुहारीविरुद्ध मुद्दा हालेका छन्। 61 वर्षीय सञ्जीव प्रसाद र 57 वर्षीय साधना प्रसादले आफ्नो छोरालाई हुर्काउन, पाइलटको तालिम दिन र भव्य विवाहको लागि आफ्नो बचत रकम खर्च गरेको बताउँछन्। एक वर्षभित्र नातिनातिना नजन्माए छोरा बुहारीले क्षतिपूर्ति बापत 6,50,000 अमेरिकी डलर दिनुपर्ने उनीहरूको माग छ। आफूले बचत गरेको सबै सम्पत्ति छोराका लागि खर्च गरेको सञ्जीव बताउँछन्। 65,000 डलर खर्चेर उनले छोरालाई सन् 2006मा पाइलटको तालिमका लागि विदेश पठाएका थिए। तालिम सकेर छोरा सन् 2007मा स्वदेश फर्किएका थिए, तर कुनै जागिर पाएनन्। त्यसपछि सञ्जीवको परिवारले उनलाई 2 वर्षभन्दा बढी आर्थिक रूपमा सहयोग गरेको डी टाइम्स अफ इन्डियाले जनाएको छ। अन्तत 2 वर्षभन्दा केही समयपछि 35 वर्षीय श्रीमान सागरले चालकको जागिर पाएका छन्। सन् 2016मा एक युवतीसँग छोराको विवाह गरिदिए। विवाहदेखि नै उनीहरूले छोरा बुहारीबाट नाति नातिनाको अपेक्षा गरेका थिए। विवाहमा 5 तारे होटलमा पार्टी आयोजना गरेको, 80,000 डलर सुविधा सम्पन्न गाडी किनिदिएको र विदेशमा हनिमुन मनाउन खर्च गरिदिएको समेत अभिभावकले बताएका छन्।